बुद्ध जयन्ति विशेष शान्तिको यात्रामा बुद्धको पाइलो नेपालको गौरव। संसारमा जब अन्धकार, हिंसा र मोहको छाया फैलिएको थियो, त्यही बेला एउटा असाधारण चेतनाको जन्म भयो नेपालको पवित्र भूमि लुम्बिनीमा। उनले जन्म दिए विश्व शान्तिको एक युगलाई, जसको नाम हो गौतम बुद्ध। बुद्ध जयन्ती अर्थात् वैशाख शुक्ल पूर्णिमा केवल एक धर्मको पर्व होइन, यो मानवताको उत्सव हो। यही दिन बुद्धको जन्म, ज्ञान प्राप्ति, बोधि र महापरिनिर्वाण तीनवटै अद्भुत घटनाहरू भएको विश्वास गरिन्छ, जसले यस दिनलाई अझ दिव्य र ऐतिहासिक बनाउँछ। लुम्बिनी, जहाँ राजकुमार सिद्धार्थको जन्म भयो, आज मात्र नेपालको गौरव नभई विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र स्थल पनि हो। मायादेवी मन्दिर, पवित्र पुष्करणी पोखरी, अशोक स्तम्भ, यी सबैले लुम्बिनीको ऐतिहासिकता मात्र होइन, भावनात्मक गहिराई पनि बोकेको छ। आजको लुम्बिनीमा विश्वभरका देशहरूले निर्माण गरेका मोनास्ट्रीहरूले शान्तिको अन्तर्राष्ट्रिय स्वरूपलाई समेटेका छन्। बुद्ध जयन्तीमा यहाँ विशेष पूजा, दीप प्रज्वलन, शान्ति पदयात्रा र ध्यान कार्यक्रमहरू आयोजना हुन्छन्, जहाँ हजारौं श्रद्धालुहरू जुट्छन्। लुम्बिनीभन्दा करिब 27 किलोमिटर पश्चिममा रहेको तिलौराकोट शाक्य वंशको राजधानी थियो। त्यही दरबार जहाँ सिद्धार्थ राजकुमारको रूपमा हुर्किए, त्यहीँबाट उनले 29 वर्षको उमेरमा राजमहल, सम्पत्ति, पत्नी र नवजात छोरालाई छोडेर जीवनको सत्य खोज्न घर त्यागे। तिलौराकोट बुद्धको त्याग र जीवनको मोड हो, जहाँ मोहबाट मुक्ति खोज्ने यात्रा सुरु भयो। देवदह सिद्धार्थ गौतमका नानी घर थियो। यहाँकी रानी मायादेवी बुद्धकी आमा थिइन् र यहाँको प्राकृतिक सौन्दर्यले सिद्धार्थको बाल्यकालमा गहिरो प्रभाव पारेको मानिन्छ। यस क्षेत्रको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वले बौद्ध परम्परामा देवदहलाई विशेष स्थान दिएको छ। नेपालको लुम्बिनी, तिलौराकोट र देवदहसँगै भारतका बोधगया, जहाँ बुद्धले बोधि प्राप्त गरे, सारनाथ जहाँ उनले पहिलो उपदेश दिए र कुशीनगर जहाँ उनले महापरिनिर्वाण लिए। यो सम्पूर्ण क्षेत्रलाई बुद्ध सर्किट भनिन्छ। आज यो सर्किट विश्वका तीर्थयात्रीहरूका लागि आध्यात्मिक यात्रा बन्न पुगेको छ। राजकुमार सिद्धार्थले राज सुख र भौतिक सम्पन्नता त्यागेर जंगलको शून्यताभित्र सत्यको खोजी गरे। 6 वर्षको कठोर तपस्या पश्चात उनले बोध गयामा बोधि वृक्षमुनि ध्यान गर्दै गर्दा आत्मबोध प्राप्त गरेर बुद्ध बने। जागेको चेतना उनले न त ईश्वरको अस्तित्व नकारे न त स्वीकार गरे, तर मानव चेतनाको उचाइमा पुग्न मार्ग भने देखाए। उनको दर्शन थियो, दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन्छ र त्यसको मार्ग अष्टाङ्गिक मार्ग हो। यही चार आर्य सत्य र अष्टमार्गले बौद्ध धर्मको गहिरो आधार तयार गर्यो। बुद्धको सन्देश अमर छ। अहिंसा, सबै प्राणीप्रति दया र करुणा, सम्यक विचार, वाणी र कर्म, जीवनमा सन्तुलन र नैतिकता, मध्यमार्ग, चरम सुख र चरम तपश्चर्याको बीचको सन्तुलन, आत्मबोध मुक्ति बाहिर होइन भित्र छ, विवेकपूर्ण चिन्तन, अन्धविश्वासको साटो तर्क र अनुभव। बुद्धको सन्देश कुनै एक धर्म, जात, वर्ग वा देशका लागि होइन, उहाँका वाणीहरू सार्वभौमिक छन्। उनी पहिलो शिक्षक थिए जसले धर्मलाई मानवताको पक्षमा उभाए। आज जब विश्वयुद्ध, वैमनस्यता, हिंसा र भौगोलिक लोभले ग्रसित छ, बुद्धको शान्ति, करुणा र साक्षात्कारको सन्देश पहिलेभन्दा अझ सान्दर्भिक भएको छ। जलवायु सङ्कटदेखि अन्तर्राष्ट्रिय द्वन्द्वसम्म, मानसिक स्वास्थ्य समस्यादेखि सामाजिक असमानतासम्म बुद्धले देखाएको स्वधर्म, स्वचेतना र सह अस्तित्वको बाटो नै साधना हो। बुद्ध जयन्तीमा के गर्न सकिन्छ? बुद्धको जीवन दर्शन सम्झौँ, केवल पूजा होइन, अनुकरण गरौँ, आत्मनिरीक्षण गरौँ। के म आज कसैप्रति क्रोधित छु, हिंसक छु, स्वार्थी छु? करुणा र दया अभ्यास गरौँ, कसैलाई माया दिउँ, चोट नपारौँ, ध्यान गरौँ। क्षणभरमै शान्तिमा अनन्त सम्भावना रहेको छ। लुम्बिनी, तिलौराकोट, देवदह वा आफ्नो नजिकको बिहारमा गएर समय बिताउँ। गौतम बुद्धको जीवन केवल धर्मको बागडोर होइन, चेतनाको क्रान्ति पनि हो। त्यो चेतना जसले मानवलाई आफ्नो भित्री मुक्ति खोज्न प्रेरित गर्छ। बुद्ध जयन्ती हामीलाई स्मरण गराउँछ, हामी सबैभित्र बुद्धत्वको बिउ छ। आवश्यकता केवल एक साँचो प्रश्नको, के म जाग्न तयार छु? शुभ बुद्ध जयन्ती। शान्ति रहोस्, जागरुकता बढोस्, नेपालको गर्व बुद्ध विश्वको प्रकाश बनिरहुन्।